पटक पटक पक्राउ पर्दै र छुट्दै आएका सीके राउत 21 असोजमा नियमित पेशी बुझ्न 4 वर्षीया छोरीलाई लिएर जिल्ला अदालत रौतहट पुगेका थिए। फर्किने क्रममा पक्राउ परेका उनी 5 महिना जेल परे। बिहिबार सर्वोच्च अदालतको आदेश आउनु अघिसम्म पनि उनी छुट्ने सङ्केत देखिएको थिएन। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले राउतको पक्षमा आदेश दियो र बिहिबार साँझ उनी छुटे। राउत छुट्नेको रहस्य त्यतिबेला खुल्यो जब उनी स्वतन्त्र मधेस अभियान त्यागेर मूलधारको राजनीतिमा आउने र प्रधानमन्त्री केपी शर्मा ओलीकै उपस्थितिमा त्यसको घोषणा गर्ने खबर बाहिर आयो। स्रोतको दावी छ, सरकारी पक्षको तयारी राम्रै थियो, तर मूलधारको राजनीतिमा आउन सहमत भएपछि छुटे। मधेसलाई अलग्गै देश बनाउनुपर्छ भनेर हिँडेका राउतको राजनीतिक युटर्न धेरैका लागि सरप्राइज भएको छ। सत्तारूढ नेकपामा पनि केही सीमित नेताहरूलाई मात्र उनीसँग संवाद भइरहेको थाहा थियो। उनी मूलधारको राजनीतिमा आउन तयार भएपछि मात्रै प्रधानमन्त्रीले नेताहरूलाई जानकारी गराएका थिए। धेरै विषय क्रमशः खुल्दै जालान्, तर प्रारम्भिक सूचना अनुसार यो निकै छोटो समयमा भएको राजनीतिक सहमति हो, जसको पहल प्रधानमन्त्री ओली स्वयंले लिएका थिए। राउत र उनका प्रतिनिधिसँग भएको वार्ताहरूमा सहभागी स्रोतले भन्यो, यो 15-20 दिनमा भएको डेभलपमेन्ट हो। मूलधारको राजनीतिमा आउँछु भनेपछि राज्यले त्यसको वातावरण बनाइदिनुपर्छ भनेर प्रधानमन्त्रीले पहल गर्नुभएको हो। राउत र उनका प्रतिनिधिसँग भएको छलफलमा सत्तारूढ नेकपा महासचिव विष्णु पौडेल, प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, महान्यायाधिवक्ता अग्नि खरेलका साथै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल समेत संलग्न रहेको स्रोतको दावी छ। केही चरणको छलफल राउतसँगै भएको थियो भने धेरै संवाद उनका प्रतिनिधि र राउतका परिवारका सदस्यहरूसँग भएको थियो। लामो समय अमेरिका बस्दै आएका राउत पहिलो पटक 18 चैत 2068मा तत्कालीन लोकतान्त्रिक मधेसी मोर्चाले खुला मञ्चको आमसभामा देखिएका थिए। त्यहीँ उनलाई मधेसी बुद्धिजीवीका रूपमा सम्बोधन गर्न पनि दिएको थियो। आमसभामा चर्को भाषण गरेका उनले आफूप्रति मधेसमा युवाहरूको आकर्षण देखे। त्यसपछि उनले मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने नारा दिए। किताबहरू निकाले जसमा निकै उग्र र कतिपय आपत्तिजनक शब्दहरू समेत राखेका छन्। राज्यप्रति असन्तुष्टि युवाहरूको जमात उनीतिर आकर्षित भयो। राउत त्यसबेला राष्ट्रिय चर्चामा आए जब दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र नै लेखेर सिंहदरबारमा आयोजित छलफलमा बोलाए। 5 भदौ 2071मा भएको छलफलमा स्वतन्त्र मधेसको वकालत गर्दै उनले राज्यसँग छुटिन पाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्ने मत राखेका थिए। 28 भदौ 2071मा मोरङको रङ्गेलीबाट पक्राउ परेपछि राउत सबैतिर चिनिए। धेरैले उनलाई विखण्डनकारीका रूपमा चिने। सँगसँगै मधेसका असन्तुष्ट जमात उनीतिर नजिकिए। एउटा समय यस्तो आयो कि मधेस केन्द्रित दलका तल्ला स्तरका नेता कार्यकर्ता पार्टीको बैठकमा उनको खुलेरै प्रशंसा गर्थे। यो बीचमा उनी धेरै पटक पक्राउ परे। राज्य विरुद्धको अपराधमा मुद्दा लगाइयो, तर केही दिनमा छुटिहाल्थे। त्यसले मधेस केन्द्रीय दलहरूले राउतलाई पक्राउ गर्दै छोड्दै गरेर सरकारले नै उनलाई हिरो बनाएको गुनासो पनि गरे। 21 असोजमा राउत पक्राउ परेको खबर आउँदा पनि उनी छिट्टै छुट्ने धेरैको अनुमान थियो। स्वयं राउतलाई पनि छुटिहाल्छु नि भन्ने लागेको थियो होला, तर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठायो भने उच्च अदालत जनकपुरले वीरगञ्ज इजलासले पनि त्यही आदेशलाई सदर गर्यो। राउतका समर्थन सर्वोच्च गए, तर सर्वोच्चले पनि उनको माग अनुसार अन्तरिम आदेश दिएन। सायद त्यसपछि राउत र उनको परिवारलाई लाग्यो कि अब जेलमा सडाउने भयो। उनी पटक पटक पक्राउ पर्दै छुट्ने हुँदै आएको थियो। यो पटक अलि लामै समय जेल बसे, जुन उनको आदत होइन, स्रोतले भन्यो। उनी नै नभएपछि उनको आन्दोलन पनि हुन सकेन। त्यसपछि राजनीतिक मूलधारमा आउन तयार भए। सम्पर्क सूत्रहरूबाट यो कुरा प्रधानमन्त्री ओलीसम्म पुग्यो। अलग देशको नारा लिएर हिँडेको व्यक्ति मूलधारको राजनीतिमा आउँछु भनेर तयार हुनु ओलीका लागि पनि अवसर थियो। त्यसैले आफ्ना विश्वास पात्रहरू मार्फत संवाद गराए, जसको गोप्यता पनि कायम राख्न सफल भए। शुक्रबारको कार्यक्रम त्यसैमा परिणत भएको एक नेताले बताए। स्वतन्त्र मधेसको माग गर्दै पृथकतावादी आन्दोलन चलाउँदै आएका डाक्टर सीके राउत पृथकतावादी नारा छाडेर मूलधारको राजनीतिमा आउन सहमत भएका छन्। आजै उनले प्रधानमन्त्री केपी ओलीसँग संयुक्त सहमति पत्रमा हस्ताक्षर गर्दैछन्। यसरी सीके राउतले विखण्डनको मुद्दा छाडेर राष्ट्रिय राजनीतिमा आउने सहमति जनाउनु सकारात्मक कार्य भएको मधेस मामिलाका जानकारी बुद्धिजीवीहरूले बताएका छन्। पूर्व राजदूत समेत रहेका बुद्धिजीवी विजय कान्त कर्ण भन्छन्, सरकारसँग सीके राउतजीको कुनै डिल भएको होला, तर यसरी मेन स्ट्रिममा आउनु राम्रो हो।
पृथकतावादी आन्दोलनलाई राम्रो मानिएको पनि थिएन, हामीले पनि यसलाई कहिले राम्रो भनेनौँ। मधेसमा चमत्कार हुन्छ र उपेन्द्र यादव जस्तै नेता बन्न सकिन्छ भन्ने सीके राउतको ठम्माइ गलत साबित भएको कर्णको विश्लेषण छ। तर मान्छे मात्रै मेन स्ट्रिममा आएर नपुग्ने भन्दै अब सरकारले मधेसका मुद्दाहरू सम्बोधन गर्नुपर्ने उनको सुझाव छ। सरकारसँग सीके राउतको कुनै डिल भएको होला। यसैबीचमा सीके राउत त जेलभित्रै थिए। यसबीचमा उनको पार्टीबाट मान्छेहरूले नै वार्ता गरेका होलान्। सरकारले उनलाई ल्याएर वार्ता गराएको मलाई थाहा छैन, त्यो पनि भयो होला। वार्ता त सीके राउतसँग पनि गरेका होलान्। मैले सुनेसम्म उनी हिजो काठमाडौँ आइपुगेका हुन्, त्यसपछि वार्ताहरू भए भनेर सुनेको हुँ। पूर्व राजदूत कर्णको विश्लेषण रहेको छ। उनले भनेका छन्, सीके राउत मेन स्ट्रिममा आउनु राम्रो हो। पृथकतावादी आन्दोलनलाई राम्रो मानिएको पनि थिएन, हामीले पनि यसलाई कहिले राम्रो भनेनौँ। मेरो आफ्नो सोचाइ के हो भने यहाँ नेपालभित्र जसलाई जे जे माग्न मन लाग्छ माग्न दिनुपर्छ। नेपालको सीमाभित्र नेपाली जनतालाई जुनसुकै कुराले माग्नलाई अधिकार दिनुपर्छ। यो सीमा भत्काएर माग्छु भन्ने त्यो अधिकार हुन सक्दैन। देशभित्र कसले के माग्छ भन्ने कुरा त्यो प्रत्येक व्यक्तिहरूको अधिकारको कुरा हो, तर हाम्रो सीमालाई भत्काएर माग्न पाइँदैन। श्रीलङ्कामा सन् 1978 देखि 2009 सम्म ठ्याक्क 25 वर्षसम्म जसले आफ्नो पैसा निकाल्यो, रोड बनायो, ट्रेन चलायो, त्यो पुरा राज्यको सिस्टमले चलाउँदा त इन्डियाले श्रीलङ्कालाई विभाजित हुन दिएन। त्यो त ठुलो उदाहरण हो नि। त्यो अवस्थामा नेपाल जस्तो देशमा त्यो हुन कुरै भएन। नेपाल भनेको पूर्ण सार्वभौम बन्ने तर्खरमा लागिरहेको देश हो। हामी सार्वभौम बन्ने कोसिसमा छौँ, प्रयत्न हामी जारी छ। सायद एक दिन हामी पूर्ण सार्वभौम पनि हौला। त्यो अवस्थामा अर्काले चाहिँ म पनि टिक्न सक्छु भन्ने सोच्नु भनेको बकवास कुरा हो। नेपालबाट कुनै टुक्रा अलग भएर न त्यो सार्वभौम बन्न सक्छ न टिक्न सक्छ। त्यसैले सीके राउत मेन स्ट्रिममा आउनु राम्रो हो, तर यसलाई सरकारले अर्को तरिकाले प्रयोग गरेर केही गर्न खोजेको हो भने त्यो चाहिँ अप्ठ्यारो हुनेछ, उनले भने। सीके राउत विगत 7-8 वर्षदेखि जुन गतिविधि गरिराख्नु भएको थियो, केही उहाँहरूको लगाव उनीतिर नभएको होइन। युवाहरूको ठिकठिकै लगाव थियो। मधेसमा मात्र होइन, थारूबहल क्षेत्रमा पनि केही लगाव थियो। राज्य र मधेस बीचको विभिन्न समयको जुट टकराव, जुन टकराव छ, माग छ, आन्दोलन छ, त्यसले गर्दा फ्रस्ट्रेसन परेर युवाहरू उनीप्रति आकर्षित नभएका होइनन्। तर यिनले जुन किसिमको सङ्गठन विस्तार हुन्छ र मधेसमा एउटा आभार आउँछ भन्ने उनको रिडिङ गलत रहेछ भन्ने प्रमाणित भयो। मान्छेहरूलाई के लागेको थियो भने पहिलो मधेस आन्दोलनबाट जसरी उपेन्द्र यादवको उदय भयो त्यसरी नै अर्कोको पनि हुनेछ। तर जहिले पनि चमत्कार हुँदैन नि पोलिटिक्समा, सबै उपेन्द्र यादव हुन सक्दैनन्। मधेसमा पृथकतावादी आन्दोलन जयकृष्ण गाइतीले सुरु गरे, पछि ज्वाला सिंह निस्किए, त्यस्ता धेरै अरू पनि निस्किए। कहीँ न कहीँ मान्छेमा असन्तुष्टिको पराकाष्ठा त छ नि। त्यो असन्तुष्टिलाई सम्बोधन गर्नु भनेको राष्ट्र निर्माण गर्नु हो। त्यो असन्तुष्टिको सम्बोधन राज्यको लागि ठुलो मौका किन हो भने गोइतीजी यसरी आएनन्, उनी आफूलाई त्यसरी नै बिताउँदैछन्। सीके राउत आए भन्ने कुरालाई सकारात्मक रूपमा लिएर मधेसका राजनीतिक दलहरूसँग रुलिङ पार्टीले विपक्षी पार्टीले एउटा नयाँ किसिमको सम्बन्ध विस्तार गरेर यो समस्याको समाधान खोज्यो भने त्यो चाहिँ उपयुक्त हुन्छ र यो हाम्रो मौका हो। मान्छे मात्रै आएर केही हुँदैन, मुद्दाहरूको सम्बोधन भएन भने भोलि अर्को मान्छे जन्मिहाल्छ नि। त्यसैले मागहरूको सम्बोधन गर्नुपर्छ।